मेरो बुढा चाहिँ भ्लगर, अनि म चाहिँ आज भक्कुताले काम गरेर चाहिँ हैन मेरो पेट घटाउनु छ साथीहरू, पेट।
चाहिँ अमिलो फलेको छ, म देखाउँछु। यहाँनिर चाहिँ अमिलो अहिले फल्दैछ, अहिले सिजन हो यसको साथीहरू। अनि यता मैले चाहिँ मेरो बारीमा चाहिँ हैन यसरी सुपारीहरू पनि लगाएको छु हैन। हेलो साथीहरू, welcome back to our channel हैन। आज चाहिँ म र मेरो बुढी चाहिँ यता पिँडालु रोप्न जाँदैछु।
पिँडालु रोप्नु जाँदैछौँ साथीहरू।
मैले चाहिँ एउटा हातमा यो कोदालो बोकेको छु र उसले चाहिँ यहाँ डोकोमा पिँडालुहरू छ, म देखाउँछु हजुरहरूलाई। यता चाहिँ यो बाल्टी चाहिँ किन बोकेको भने साथीहरू, यहाँ मल लानुको लागि बाल्टी बोकेको। मेरो बुढी चाहिँ यता छ साथीहरू। अनि साथीहरू यहाँ चाहिँ बाख्राहरू कराइरहेको छ, गाउँघरमा यस्तै हो होइन। मेरो बाउले चाहिँ अन्त बाख्रा खोरमा हाल्नु हुँदैछ। अनि हामी चाहिँ अब यो अहिले चाहिँ बेलुका हुन आँट्यो साथीहरू होइन। दिउँसो चाहिँ घाम धेरै भएको कारणले हामीले पिँडालु रोपेन, अब चाहिँ पिँडालु रोप्नुपर्ने हुन्छ। मल चाहिँ साथीहरू यो बुढी यो बाख्राको मल लाने,
यो बाख्राको मल लगायो भने चाहिँ धेरै राम्रो हुन्छ नि त। पिँडालुमा बाख्राको मल लगायो भने चाहिँ धेरै राम्रो हुन्छ। तपाईँहरूलाई थाहा छ कि छैन बाख्राको मल चाहिँ धेरै खपुवा हुन्छ भनेको। अनि अब यो बाख्राको मल उठाएर चाहिँ हामीले लानुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ थोरै पिँडालुको यहाँनिर बिउ छ साथीहरू होइन। अनि अरू यता भेलाको छ है, अरू यता छ।
अरू चाहिँ यता छ साथीहरू भेलाको। अनि साथीहरू यस्तै हो होइन। म चाहिँ आज चाहिँ भ्लग मात्रै बनाउँछु, मेरो बुढीले चाहिँ यहाँ आज चाहिँ काम गर्छ साथीहरू। आज चाहिँ म भएँ भ्लगर। अनि मेरो बुढीले चाहिँ यता मल हाल्दैछ साथीहरू। मल चाहिँ
म चाहिँ यहाँ मजाले मल भर्दैछु साथीहरू। मेरो बुढा चाहिँ भ्लगर, अनि म चाहिँ आज भक्कुताले काम गरेर चाहिँ होइन मेरो पेट घटाउनु छ साथीहरू, पेट।
बाख्रा चाहिँ उता तपाईँहरूले देखिहाल्नु साथीहरू होइन, त्यहाँ सानो बच्चा छ। अनि यता चाहिँ मेरो बाउ हो, यता चाहिँ बाख्रा हाल्दैछ खोरमा। अहिले चाहिँ बेलुकाको लगभग 5 बजिसक्यो साथीहरू। अनि साथीहरू यस्तै छ, अब नयाँ साल पनि लाग्न आँट्यो, भोलि त नयाँ साल पनि हो। अनि साथी हाम्रो बारी चाहिँ म हजुरहरूलाई देखाउँछु। बारी चाहिँ यस्तो छ है। मकै अस्ति लागेको चाहिँ हामीले मल बोकेको थियौँ नि साथीहरू, यस्तो भइसक्यो है। मकै अहिले उम्रिँदैछ। अनि यता चाहिँ हामीले पिँडालु रोप्नुपर्ने हुन्छ। यो पिँडालु चाहिँ किनभने साथीहरू होइन, पिँडालु चाहिँ हामीले चाहिँ सुँगुर पाल्छौँ घरमा होइन। सुँगुर चाहिँ हामीले दुईवटा पालेको छौँ, प्रायः दुईवटै पालेर हुन्छौँ। अनि त्यही भएर यो चाहिँ बर्खामा चाहिँ यो लाउँदाखेरि चाहिँ एकदम सुँगुरको चारो होइन, अब दुःख हुँदैन हामीलाई, जङ्गल जानु परेन। यस्तो अब बर्खामा त हजुरहरूलाई थाहै छ साथीहरू, कति पानी पर्छ, कति चर्को हुन्छ घाम होइन, त्यही भएर जङ्गल जानु परेन। त्यही भएर यो घरभरि वरिपरि होइन आफ्नै घुरेनमा लगायो भने चाहिँ यो चाहिँ चारोको लागि सजिलो, अनि धेरै मिहिनेत पनि परेन, आफ्नै घुरेनदेखि सट्टा काट्ने सट्टा ल्याउने। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ साथीहरू बाख्रा धेरै पराइरहेछ, हल्का यो अलिक कस्तो कस्तो डिस्टर्बेन्स अलिक डिस्टर्ब गरिरहेछ बाख्राले चाहिँ। अनि मेरो बुढीले चाहिँ यति भन्दै साथीहरू यहाँ पिँडालुको यहाँ बिउहरू दानाहरू टिप्दैछ, यहाँ उसले चाहिँ यहाँ राखेको थियो कि ल्याएको थियो। अनि साथीहरू अब चाहिँ हामीहरू पिँडालु रोप्नुपर्ने हुन्छ। साथीहरू यति भन्दै म पनि थोरै हेल्प त गर्नुपर्ने हुन्छ बुढीलाई, किनभने उसले एक्लै सक्दैन। म जसरी कोदालो हाल्छु यहाँ। अनि हामीले रोप्ने ठाउँ पनि टाढो होइन साथीहरू, यहीँ आफ्नै घरको वरिपरि घुरेनमै हो, त्यही भएर म यसो हेल्प गर्छु साथीहरू। अनि अब हाम्रो रोप्ने स्टेसन चाहिँ आइसक्यो साथीहरू होइन, कम्ती टाढो छैन, यहाँको यहीँ हो।
कम्ती टाढो छैन साथीहरू।
यता यहाँदेखि आएको, यहाँनिर प्लेन चढेर हामीहरू आइसकेको छौँ बुढाबुढी चाहिँ साथीहरू। अनि यहाँ
अब यसलाई कसरी रोप्ने, अब यसलाई कसरी रोप्ने साथीहरू, तपाईँ हजुरहरूलाई थाहा छ कि छैन? यसरी चाहिँ रोप्नु पर्ने हुन्छ यहाँनिर चाहिँ होइन। यहाँनिर चाहिँ अहिले अस्ति मकै हाल्दाखेरि नै रोप्नु पर्ने, हल्का ढिला भयो केही छैन है। मकै नभएको ठाउँको जग्गा हेर्ने अनि रोप्ने हामी चाहिँ। फरादिनु त बाबा।
म चाहिँ मेरो बुढीलाई कोदालो दिन्छु साथीहरू, अनि उसले चाहिँ रोप्छ होइन। अनि हाम्रोमा चाहिँ यहाँ अमिलो छ साथीहरू टन्नै होइन। यहाँ चाहिँ अमिलो फलेको छ, म देखाउँछु। यहाँनिर चाहिँ अमिलो अहिले फल्दैछ, अहिले सिजन हो यसको, अहिले फल्दैछ। अहिले खाने बेला चाहिँ भएको छैन। यो चाहिँ खाने बेला चाहिँ साथीहरू साउन भदौतिर हुन्छ। यहाँ चाहिँ लट्टै फलेको छ, यहाँ तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। अनि यस्तो बोट चाहिँ साथीहरू धेरै छ हाम्रो। अनि यहाँ चाहिँ साथीहरू यो कागतीको बोट हो, यो पनि कागतीको बोट हो। यता माथि माथि पनि छ कागतीको बोट चाहिँ। यो बर्खामा त अमिलोको हामीलाई दुःख पनि हुन्न। अनि यता माथि पनि छ साथीहरू, यहाँबाट अलिक नदेखिने रहेछ। ऊ त्यो पर झ्याम्मै भएको पनि त्यो अमिलोको बोट हो, उता पर पनि छ। अनि हाम्रोतिर चाहिँ यहाँ केरा छ साथीहरू। हाम्रोतिर चाहिँ यो पूर्व भएर यसलाई चाहिँ कोला भन्छ होइन। अनि बाँसघारी पनि छ। यस्तै छ साथीहरू हाम्रो गाउँठाउँ चाहिँ। अनि मेरो बुढीले यति भन्दा भन्दै साथीहरू उसले चाहिँ पिँडालु रोप्ने ठाउँ बनाइसक्नु आँटिसक्यो है। अब मल हालेर रोप्नुपर्ने हुन्छ।
साथीहरू मेरो बुढा उता बोल्दा बोल्दा मैले एउटा चाहिँ रोपिसकेको छु होइन। अनि यहाँनिर चाहिँ अर्को रोप्ने ठाउँ चाहिँ मैले बनाउँदैछु।
ल है साथीहरू, मेरो बुढीले चाहिँ अब यहाँ त पिँडालु रोप्दैछ। म चाहिँ अलिक टाढो आएँ, त्यहाँ धेरै बाख्राहरू म्यामु गर्नु थाल्यो, त्यही भएर म चाहिँ यता आइसकेँ साथीहरू। अनि यता चाहिँ यो केराहरू फलेको छ टन्नै छ यता। अनि यता छ अमिलोको बोट साथीहरू अझै होइन, यो अमिलो यता छ आँपको बोट। अहिले चाहिँ घाम टुक्नु लागिसक्यो साथीहरू होइन। यहाँ देखिन अलिक केराको बोटले छेलो अलिक देखिएन, यस्तो भएको छ होइन। अहिले चाहिँ मौसम चाहिँ एकदम साथीहरू होइन, अहिले चाहिँ मौसम चाहिँ एकदम पानी पर्ने कहिले धुम्मिने भइरहेछ। यता तल चाहिँ आन्टीले हेरिराख्नु भएको छ मलाई चाहिँ, यताबाट जानु हुँदैछ। अनि साथीहरू यस्तै छ हाम्रोतिर चाहिँ माटो पनि अलि रातो छ, यस्तो छ माटो चाहिँ। अनि साथीहरू मेरो बुढीले चाहिँ होइन पिँडालुको बिउ भन्दा पनि यहाँ बिरुवै ल्याएको छ, हजुरहरूलाई देखाउँछु। उसले चाहिँ हातमा चाहिँ बिरुवै बोकेर हिँडिरहेको छ। यो चाहिँ सायद सजिलो हुन्छ होला, सजिलो भन्दा पनि चाँडै के भन्छ ठुलो हुन्छ होला होइन बुढी? त्यही भएर उसले चाहिँ यहाँ बिरुवै बोकेर आएको छ यो बिउ भन्दा पनि।
अनि यसलाई चाहिँ यसरी राखिदियो है। अनि यिनीहरूले चिसो माटो भेट्छ नि त साथीहरू, अनि त्यही भएर चाहिँ यिनीहरू छिट्टै हुर्किन्छ। अनि त्यही माथि पानी पनि पर्छ नि त, अहिले त बर्खा हो, अहिले त पानी पनि परेको परेको छ, त्यही भएर चाहिँ यिनीहरू छिटो हलक्क बढ्नु यिनीहरूलाई सजिलो हुन्छ। तर साथीहरू यो मकैबारीमा चाहिँ कस्तो भयो भने नि, यो मकै लाउँदा लाउँदै हामीले यो तरुल लगाएको भए चाहिँ राम्रो हुन्थ्यो है। यो मकै जोगाउँदै जोगाउँदै गर्नु चाहिँ एकदमै गाह्रो भयो, अप्ठ्यारो भयो।
अनि साथीहरू मेरो बुढीलाई चाहिँ अहिले कमेडी भिडियोहरू हामीले प्रायः जसो बनाएर हुन्छौँ होइन। हजुरहरूलाई कतिलाई थाहा छ थाहा छैन होइन, हामीले चाहिँ कमेडी भिडियोहरू प्रायः फन्नी कन्टेन्टहरू पनि ल्याउँदैछौँ। त्यो कन्टेन्ट चाहिँ मलाई मनपर्छ, त्यही भएको कारणले अनि मैले चाहिँ त्यस्तो कन्टेन्टहरू बनाइरहेको छु नि त। अनि त्यो बनाएर पनि होला सायद साथीहरू मेरो बुढी चाहिँ अहिले भ्लगमा बोल्दाखेरि अलिकति भगभगिन्छ भन्दाखेरि अलिकति उसले बोल्दा बोल्दै बिर्सिन्छ क्या। अनि म कस्तो त्यो चाहिँ के भएर भएको भने साथीहरू मैले चाहिँ उसलाई होइन कमेडी हामीहरू भिडियो बनाउँछौँ नि, त्यो भिडियो बनाउँदाखेरि चाहिँ मैले चाहिँ मेरो बुढीलाई डाइलगहरू दिन्छु प्रायः, मैले नै स्टोरीहरू सबै मैले स्टोरीहरू लेख्छु। अनि मैले नै त्यो कस्तो मिलाउने ओर्ने एडिटिङदेखि लिएर सबै गर्छु नि त। अनि डाइलग उसलाई यतिदेखि यति तिमी भन डाइलग भन्दाखेरि चाहिँ उसले के भन्छ रिपिट होइन, 4 टेक 5 टेक कहिले 2-3 टेक त्यस्तो हुन्छ नि त, 2-3 चोटि बिगार्छ। त्यस्तै अहिले चाहिँ उसले भ्लग बनाउँदा पनि त्यही खालको दिमागमा त्यही पस्यो कि उसको थाहा भएन, तर बोल्दा पनि त्यसरी रिपिट गर्छ, घरि बोल्दा बोल्दै बिर्सिन्छ क्या साथीहरू, नर्मल बोल्दा पनि बिर्सिन्छ। अहिले चाहिँ उसको बानी हरायो होला सायद। त्यही अब हामीले कस्तो भयो भने फेरि भ्लग चाहिँ कन्टिन्यू ल्याउने प्रयास चाहिँ गरेको हो होइन। कन्टिन्यू ल्याउँदा पनि कस्तो भयो भने साथीहरू यहाँ यता अहिले नेपालमा चाहिँ होइन बर्खाको समय भएर पानी हावापानी धेरै आउने, लाइन 2 दिन 1 दिन 2 दिन नहुने होइन, कोही बेला वाइफाई नचल्ने, त्यही भएको कारणले कन्टिन्यू चाहिँ हाम्रो भ्लग आएको छैन होइन। त्यही भएर पनि सायद होइन भ्लग नबनाएको कारणले होला उसको चाहिँ अलिअलि बिर्सिँदैछ क्या भ्लग कसरी बनाउने भनेर बोल्ने होइन साथीहरू, त्यस्तै छ। अनि मेरो बुढीले चाहिँ यतै फेरि हामी त्यहाँ यताको लाइन चाहिँ सकेर होइन हामीले चाहिँ यहाँदेखि परसम्म चाहिँ रोपिसक्यौँ होइन पिँडालु, यता सकेर चाहिँ अहिले चाहिँ यता आएको छौँ साथीहरू।
यहाँनिर चाहिँ यसरी खुन्दाखेरि साथीहरू यहाँ मकैको बिरुवै भाँच्यो, कति जोगाउने प्रयास गरेको तर यो भाँच्यो यहाँनिर। केही छैन, एउटा मकै भाँचिँदैमा होइन यो खतम हुने होइन नि त। यहाँ बाक्कुलो मकै छरेको छ, त्यही भएर चाहिँ यसलाई चाहिँ यतिको खुनेको छु है साथीहरू। अनि यहाँ माथिबाट चाहिँ मल लगाइदिनु पर्ने हुन्छ। मान्छेहरूले भन्छ कि यस्तो खाने पिँडालु रोप्दाखेरि चाहिँ यसरी मल लगाउनु हुँदैन, कोक्याउने हुन्छ भन्छ होइन। तर त्यो चाहिँ हामी मान्दैनौँ, किनभने कोक्याएको छैन अझैसम्म है।
अनि साथीहरू होइन गफै गफमा रात पनि परिसक्यो होइन, झमक्क राति हुन आँटिसक्यो साथीहरू। अनि यता मैले चाहिँ मेरो बारीमा चाहिँ होइन यसरी सुपारीहरू पनि लगाएको छु होइन, यहाँदेखि यता माथि छ होइन, यस्तो यता वरिपरि घरको वरिपरि सुपारी पनि लगाएको छु साथीहरू। यस्तो छ है हाम्रो गाउँठाउँ चाहिँ होइन, खेतबारी जे भने पनि यही हो मेरो चाहिँ। यता चाहिँ सुँगुर खोर छ साथीहरू। अनि मेरो बुढीले चाहिँ यता रोप्दैछ। बुढी अब कति बचेको छ?
अझै बचेको छ। यो चाहिँ खाने खालको पिँडालु हो, तर मेरो बोली चाहिँ कस्तो लटपटिन्छ साथीहरू। साथीहरू हामीले चाहिँ फाइनली यो खुटीमा चाहिँ पिँडालु रोपिसकेको छौँ होइन। अनि यहाँनिर चाहिँ मेरो बुढाले मलाई सहयोग गर्नुहुँदैछ।
यसरी बोकिरहेको छु साथीहरू, म चाहिँ उसलाई हेल्प गरिरहेको छु। अनि अब चाहिँ जानुपर्ने हुन्छ अर्को ठाउँ रोप्नको लागि।
ल यति भन्दै साथीहरू हामी चाहिँ बुढाबुढी अब लाग्दैछौँ अर्को कालामा रोप्नको लागि। अनि साथीहरू भोलि त नयाँ साल हो, नयाँ सालको धेरै धेरै शुभकामना। मेरो युट्युबमा पुरानो अनि नयाँ हजुरहरूलाई सम्पूर्णलाई के भन्छ बुढा?
सबैजनालाई सम्पूर्णलाई साथीहरू एडभान्समा ह्याप्पी न्यु इयर छ। भोलि चाहिँ अब नयाँ साल हो होइन, आज चाहिँ चैतको अन्तिम महिना हो। यो भिडियो चाहिँ साथीहरू अब अहिले हामीले यो राति भ्लग सुट गरेको हो नि त, अब भोलि पनि आउन सक्छ। हजुरहरूले वैशाख 1 गते हेर्दै हुनुहुन्छ भने ह्याप्पी न्यु इयर छ साथीहरूलाई होइन, नयाँ सालको शुभकामना छ। त्योभन्दा अगाडि हेर्दै हुनुहुन्छ भने के भन्छ ह्याप्पी न्यु इयर, एडभान्समा ह्याप्पी न्यु इयर छ साथीहरू होइन। मेरो यो जिब्रो चाहिँ लरबेरो साथीहरू। यति भन्दै अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ पिँडालु रोप्नलाई अर्को बारीमा। साथीहरू यता चाहिँ हामीले रोपिसकेको छौँ होइन।
ल साथीहरू यति भन्दै हजुरहरूलाई हामीले आज के के काम गर्दैछौँ, हामी कसरी आज रमाइलो गर्दैछौँ, हामीले आज कसरी दिन बिताउँदैछौँ हजुरहरूलाई देखाउँदै जाँदैछौँ है।
ल साथीहरू हामी चाहिँ अर्को गरामा पनि आइसकेको छौँ। अब चाहिँ यता रोप्नु पर्ने हुन्छ पिँडालु होइन बुढी? यता रोप्ने, यो रोप्ने ठाउँ चाहिँ यही हो साथीहरू। अब चाहिँ आधाभन्दा बढी चाहिँ हामीले पिँडालु रोपिसकेका छौँ। अब चाहिँ यति रोपेर साथीहरू हाम्रो चाहिँ काम पनि सकिन्छ साथीहरू, तपाईँहरू हेर्दै जानु होला।
ल साथीहरू यति भन्दै अब मेरो चाहिँ होइन यो डोको चाहिँ यहाँ राख्नुपर्ने हुन्छ।
साथीहरू, यहाँनिर चाहिँ मैले धेरै मल लाउनु पनि पर्दैन होइन, किनभने यहाँनिर दह्रो मल पनि छरेको छ नि त, त्यही भएर। अनि साथीहरू, हाम्रो 500 रुपियाँको चाहिँ आँपको बोट
यो चाहिँ साथीहरू 500 रुपियाँको आँपको बिरुवा हो। अहिले चाहिँ यत्रो भइसकेको छ होइन। यो चाहिँ बजारदेखि किनेको हो होइन। धेरै महँगो छ साथीहरू आँप खानु पनि होइन। गाउँमा बसिन्छ तर पनि आँपको बोट बिरुवा किन्दाखेरि चाहिँ महँगो पर्छ होइन। आफूले कस्तो हुन्छ भने नेपालमा चाहिँ साथीहरू आफूले लगाएको होइन, के भन्छ त्यसलाई चाहिँ, खेती जुन गरिन्छ नि हामीले, जुन जस्तै सब्जीहरू बेचिँदा चाहिँ हामीले बेच्दा चाहिँ सस्तो, बजारबाट केही किन्नु पर्यो भने चाहिँ महँगो छ साथीहरू। यो नेपालको यो चाहिँ सिस्टम अलिकति नेपाल सरकारले पनि हेरिदिनु पर्यो साथीहरू, सुनिदिनु पर्यो, यो किसानको मर्म बुझिदिनु पर्यो साथीहरू होइन। अब हेर्नुहोस् न, अब यत्रोलाई अब 500 रुपियाँ पर्छ साथीहरू आँपको बोटलाई।
यत्रोलाई चाहिँ साथीहरू। अनि कस्तो हुन्छ भने नि साथीहरू, अब गाउँघरकोमा चाहिँ अब होइन फल लाग्दाखेरि चाहिँ किरा लाग्ने हुन्छ, अनि त्यही भएर होइन, अनि हामीले चाहिँ बजारबाट किनेर ल्याएकोमा चाहिँ किरा लाग्दैन भनेको थियो नि त, त्यही भएर कुन चाहिँ मेरो
यहाँ खुन्थ्यो बुढी। ल यहाँ साथीहरू मल पनि छ, अनि म उसलाई पिँडालु लोप्नु चाहिँ हेल्प गर्छु साथीहरू। धेरै गहिरो पो खने क्या हो,
हुन्छ त्यतिको त।
यति भए चाहिँ हुन्छ साथीहरू होइन। म चाहिँ यसरी उसलाई हेल्प गरिदिन्छु, बिचरा उसलाई पनि गाह्रो त भएको छैन साथीहरू, तर पनि सजिलो हुन्छ नि त। अनि त्यही भएर यसरी म खनिदिन्छु साथीहरू।
मकैको बोट पनि हेर्नुपर्छ है।
पिँडालु लोप्नु चाहिँ साथीहरू धेरै गाह्रो हुँदैन। गफको ताल तालमा एक दुईवटा मकै साथीहरू यो मासे भने पनि साथीहरू गोड्नु सजिलो हुन्छ होइन, पातलो हुन्छ गोड्नु चाहिँ।
अब यस्तो कुरा गर्नु हुँदैन नि, एउटा बोट सक्यो भनेको एक घोगा सकिनु हो होइन त साथीहरू।
यता साथीहरू मकै छैन होइन, यहीँ फेरि रोपिदिउँ क्या बुढी, बाकुलो पो हुन्छ होला फेरि अलि तल
बाकुलो हुन्छ, हुन्छ हुन्छ, यस्तो हो नि त, पिँडालु त बाकुलै रोप्नुपर्ने हो के।
अलि यता खनिदिन्छु साथीहरू म चाहिँ।
मेरो बुढाले चाहिँ यतातिर खुनिदिनु हुँदैछ है साथीहरू। ल साथीहरू, हामीले चाहिँ फाइनली यहाँनिर चाहिँ पिँडालु रोपिसकेको छौँ होइन। अनि यता परदेखि चाहिँ यता परसम्म चाहिँ हामीले पिँडालु रोपिसकेको छौँ। अनि यो खुट्टी चाहिँ वारपार लगाएको छौँ। अनि यहाँनिर चाहिँ मल धेरै भएर यहाँ फ्याँकेको छौँ। अनि अब यो बाल्टिङ र यो कोदालो अनि डोको चाहिँ म बोक्छु, मेरो बुढालाई किन भारी बोक्नु लाउनु भनेर चाहिँ।
ल साथीहरू यति भन्दै अब चाहिँ रात पनि परिसकेको छ। अनि हाम्रो भिडियो चाहिँ आजको लागि यति नै।
हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नु नभुल्नुहोला।
comment, share, subscribe नभुल्नु होला।
यति भन्दै यो भिडियोदेखि बिदा हुन चाहन्छु।
यति भन्दै हस् त, बाई बाई।
हस् त, बाई।